मेरो बाउ नै हुन् भन्यो भने त मणि दाहालको छोरी हो, कास्की नौडा उनको जन्मघर त्यही छ होइन।
हामी प्रचण्डको छोरी भनेर सम्बोधन गर्दा हुन्छ।
होइन हुन्छ, तर अहिले उनीहरू त अब मौजमा पुगिसके, हामी जस्तालाई चिन्दैन, जस दाहालै हुन् होइन। हामीले पनि हाम्रो जिल्लाबाट गएको, हाम्रो माछापुच्छ्रे गाउँपालिकामै पढेर भूमिगत भएर यत्रो सङ्घर्ष गरेर गणतन्त्रमा ल्याएर भनेर एकचोटि हामीले भोट नदिएको होइन, दिएको हो माओवादीलाई पनि होइन। तर पनि अब माथि गइसकेपछि अब राजनीतिमा के भयो कसो भयो, उहाँले गर्न पाउनु भएन कि गर्न चाहनु भएन, त्यो पनि हामीले बुझिँदैन। एकदम ढुक्क 84मा घन्टी बज्छ बज्छ।
यो 84मा घन्टी मात्रै बजेर हुन्छ कि रासपालाई जिम्मेवारी पनि थपिरहनु भएको छ तपाईँहरूले?
जिम्मेवारी त अब थपिनै पर्यो। हुन त अब यो राजनीतिको कुरा म त्यति धेरै बुझ्दिनँ भाइ होइन। जस्तै अघि एउटा भाइले उहाँ सरलाई क्वेसन सोध्नुभएको थियो क्या, भोलि प्रचण्ड जस्तै रवि भयो भने के गर्नुहुन्छ भनेर होइन।
हो।
त्यसमा चाहिँ मलाई के लाग्छ भने प्रचण्ड भनेको आफूहरू भूमिगत भएर दुनियाँलाई ठगेर, दुनियाँको घर लुटेर, दुनियाँका सिन्दुर पुछेर होइन, कति छोरी चेलीका सिन्दुर पुछे, कतिका बाउआमा खोसेर राजनीतिमा आएको मान्छे हुन्।
तर अहिलेको गणतन्त्र ल्याउनलाई पनि त प्रचण्डको ठुलो हात छ भन्छन् त माओवादीले, तपाईँलाई त फेरि गाली गर्ला।
प्रचण्ड त मेरो बाउ नै हुन् भन्यो भने त मणि दाहालको छोरी हो, कास्की नौडा उनको जन्मघर त्यही छ होइन।
हामी प्रचण्डको छोरी भनेर सम्बोधन गर्दा हुन्छ।
होइन हुन्छ, तर अहिले उनीहरू त अब मौजमा पुगिसके, हामी जस्तालाई चिन्दैन, जस दाहालै हुन् होइन। हामीले पनि हाम्रो जिल्लाबाट गएको, हाम्रो माछापुच्छ्रे गाउँपालिकामै पढेर भूमिगत भएर यत्रो सङ्घर्ष गरेर गणतन्त्रमा ल्याएर भनेर एकचोटि हामीले भोट नदिएको होइन, दिएको हो माओवादीलाई पनि होइन। तर पनि अब माथि गइसकेपछि अब राजनीतिमा के भयो कसो भयो, उहाँले गर्न पाउनु भएन कि गर्न चाहनु भएन, त्यो पनि हामीले बुझिँदैन होइन। अब जस्तो जस्तो त्यतिसम्म, किन भन्दा रविको ब्याकग्राउन्ड हेर्दा जस्तै टेलिभिजनमा कतिपयले न्याय पाए होइन, कति पीडितहरूले चाहिँ उद्धार पाए, अब कति चेलीबेटी विदेशमा बिजेकाहरू उद्धार भए, त्यो हेर्दाखेरि हुन्न कि भन्ने हो क्या भाइ। अब माथि पुगेपछि त के हुन्छ के हुँदैन त्यो पछिको कुरा त हामी पनि बुझ्न सकिँदैन, तर हाल हेर्दाखेरि ब्याकग्राउन्ड हेर्दाखेरि त्यस्तो हुन्छ जस्तो चाहिँ लाग्दैन।
रवि लामिछानेको यति धेरै तपाईँ फ्यान हुनुहुँदो रहेछ टेलिभिजनदेखि अहिलेसम्म, भित्र बिरामी पर्यो भन्ने हल्ला छ, केही थाहा छ तपाईँलाई?
हजुर हजुर,
केही
थाहा छ, हेर्छु म त हेर्न सक्दिनँ, एकदमै आँसु आउँछ है। अनि हेर्दा हेर्दै एकदमै आँसु आउँछ क्या।
बिरामी
अब जस प्रार्थना चाहिँ गर्छु भगवान्सँग, अब रवि दाई हदर नआउनु होला, जे होस् होइन, अहिले सतुर लाए पनि एक दिन पक्कै पनि हिक्मत नहारिकन बस्नुभयो भने सफल हुनुहुन्छ जस्तो लाग्छ कि।
कल्पना गर्नुभएको छ यति यो गर्मीमा त्यो छानामुनि, टिनको छानामुनि उहाँले रात कटाइराख्नु भएको छ, त्योमाथि बिरामी भएको समाचारहरू आउँदै गर्दा के हुन्छ, मन भक्कानिन्छ,
गरेछु भैरवाको। एकदमै।
त्यो सोच्न पनि सक्नुहुन्न। सुरुको दिन बिरामी भयो रे भनेर सुन्दाखेरि मनमा के प्रश्न उठ्यो?
बिरामी त भए हुँदाखेरि त त्यही त म त भन्छु त, उहाँको न्युजहरू प्रत्येक अब होइन, झन् त्यो विरोधीहरू अब ले त्यहाँ भन्दा यस्तो उस्तो, अब त्यो भन्दाखेरि धेरै मनै भकानिन्छ, मैले पुरै समाचार हेर्न सक्दिनँ क्या भाइ।
अब उहाँ त्यति बिरामी हुनुहुन्छ, निराश देखिएको छ, त तपाईँकै पछाडि तस्बिर हँसिलो छ, त्यो देख्दाखेरि उता बिरामी भएको समाचार यता यो हँसिलो तस्बिर देख्दा चाहिँ के गर्नुभयो? कतिपयले त ढोक्नु पनि भयो कि।
मैले रवि दाईलाई प्रत्यक्ष नै देखेको छु, देख्न त अस्ति काठमाडौँ जिल्ला अदालतमा उहाँको त्यो बहस हुँदाखेरि हामी त्यही थियौँ होइन, प्रत्यक्ष भेट भयो। तर त्यति बेला देख्दाखेरि त कति पनि डगमगाउनु भएको थिएन, एकदम हँसिलो। अहिले पनि म त्यही अनुहार सम्झिरहन्छु, त्यस्तै हुनुहुन्छ भनेर ढुक्क छु। त्यही पनि अझै यहाँबाट सन्देश दिन्छु कि दाइ कति पनि नडगमगाउनु होला होइन, तपाईँको पक्षमा हामी छौँ, अब जनता छौँ, एक दिन पक्कै पनि सत्यको जित हुन्छ होइन, सत्यको जित त हुँदै हुन्छ, त्यसमा चाहिँ ढुक्क भएर बस्नु होला, कति पनि नडगमगाउनु भन्न चाहन्छु।
सरकारसँग प्रतिपक्षी रहेको नेकपा माओवादी र रवि लामिछाने यति बेला जो रासपा प्रतिपक्ष छ, माओवादीले साथ छाडे भन्छन् रासपाको लागि, तपाईँको बुवालाई केही भनिदिनुहोस् न, उहाँको पक्षमा लडिदिनु।
त्यो त त्यो राजनीतिमा अब त्यो हामीले बुझिँदैन, जे होस् घुमाइ घुमाइ त्यो ठाउँमा लगाएर चाहिँ अब प्रचण्डको पनि कुनै हात होला त्यसरी फसाउनुमा जस्तो लाग्छ क्या, शङ्का चाहिँ लाग्छ।
शङ्का चाहिँ लाग्छ।
किन भन्दा नत्र पक्ष हुन्थ्यो भने त अब रविको बारेमा नि केही बोल्नु पर्थ्यो होइन, अब केही भन्नु पर्थ्यो। अब त्यो नहुँदाखेरि कता कता घुमाइ फिराइ लगाएर कोही भनेको जस्तै रवि सरकै भाषामा गएँ म। रवि भनेको के हो भने उही गौतम बुद्धलाई पहिला यसरी घारे हात लगाउँदै लखेट्दै लखेट्दै जाँदाखेरि सतुरले अनि पछि फर्केर हेर्दाखेरि नमस्ते भन्ने हो, त्यही भएर आउनुहुन्छ।
चले चले गर्न थालिछन् ल।
त्यही नै हो भाइ, म भन्छु है, अरू चाहिँ केही भन्न आउँदैन धेरै।
अब रवि लामिछानेलाई त राम भगवान पनि भने, राम पनि 12 वर्ष जङ्गल बसेका थिए, अहिले रवि लामिछाने 12 महिनामा छुट्छन् पनि भन्छन् कतिपयले विश्लेषण गर्दा, अर्थात् उहाँकै घरपेटीले पनि भन्नुभयो। लाग्छ साँच्चीकै 1 वर्ष अर्थात् 12 महिनाभित्र छुट्छ?
एउटा माइक दादाहरूलाई।
त्यो त अब पुरा राज्य लागेको छ के अरे भाइ, हामीले बोलेर हुँदैन होइन, उनीहरूकै ताला चाबी उनीहरूकै हातमा छ। उनीहरूले चाह्यो भने अब नत्र भए त अब रवि भागेर हिँडेको मान्छे होइन, झुकेर हिँडेको मान्छे होइन होइन। पक्राउ पुर्जी नलिकन अन्तिम इच्छा के छ भनेर प्रहरी गएर त्यसरी अब यही पार्टी कार्यालयबाट हो कि घरबाट लग्यो होइन।
घरबाट।
अब त्यो हामीले त्यसमा बोल्नु नै के बेकार छ क्या, के हो के हो त्यो बुझ्नै सकिँदैन। ताला चाबी उनीहरूको हातमा छ, उनीहरूले चाह्यो भने खोलिदिन्छ होला, अब उनीहरूले चाहेन भने त्यहीँ कुहाउँछ कि अब के गर्छ। अब हुन त वीरेन्द्र मारेको, मदन भण्डारी मारेको देश हो होइन, सकभर त मार्नै कोसिस गरे हुन् तर सकेको छैनन्। तर त्यो नहोस् हामी प्रार्थना गर्छौँ, त्यही नै हो।
यतिको भन्दै गर्दाखेरि अहिलेको सरकारसँग तपाईँको 10 औँला जोडेर बिन्ती गर्दा नसुनिन्छ कि केही भन्नु छ सरकारसँग?
सरकारलाई त अब हामीले बोलेको त कसले के सुन्थ्यो र, तर पनि अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँलाई चाहिँ भन्छु होइन, यदि तपाईँ प्रधानमन्त्रीको कुर्सीमा बस्दै गरेर रविलाई मात्रै जेल हाल्दाखेरि तपाईँले एकदमै भित्री आत्मादेखि धर्म सम्झेर कि भने रवि मुछिएको ठाउँमा त्यो अरूलाई पनि त्यही जेलभित्र कोच्न पऱ्यो कष्टरमा होइन, होइन भने रविलाई चाहिँ छुटकारा दिनुहोस् भन्न चाहन्छु।
कि प्रमाण देऊ कि सजाय देऊ?
कि प्रमाण देऊ कि सजाय देऊ।
भोलि सजाय दिइहाल्नुभयो भने नि फेरि अहिलेको तपाईँले गरेको हस्ताक्षर त खेर जाने भयो नि।
सजाय यस्तो हो नि त, अब रवि पनि दोषी हुन् भने त उनले नि के अरे सजाय त खानु पर्यो, तर दोषीको त्यो फ्याक्ट त्यो जस्तै अस्ति गगनले उहाँ सदनमा यो प्रमाण मसँग छ मसँग छ भनेको अहिले कुन गुनाह छ त नि, त्यो प्रमाण सबै ओरिजिनल बनाएर त्यो फ्याक्ट नबनाइकन रविलाई दोषी ठहराएर रवि ओरिजिनलै दोषी नै हो भने त रवि पनि छुट्नुहुन्न नि त, कारबाही त खानु पर्यो।
ए भनेपछि तपाईँहरूको माग चाहिँ दोषीलाई कारवाही हुनु पर्यो, निर्दोष।
हो, दोषीलाई चाहिँ कारबाही हुनु पर्यो, निर्दोषीलाई चाहिँ छोडिदिनु पर्यो।
अहिले तपाईँले जसरी निर्दोष भनिराख्नु भएको छ, बिग सपोर्टर भनिराख्नु भएको छ, आत्मैदेखि मान्नुहुन्छ नि, उहाँकै पार्टीमा बालेन शाह, कुलमान घिसिङ जस्ता विभिन्न व्यक्तिहरू प्रवेश गर्ने भनिएको छ, उहाँप्रति तपाईँको कुनै सपना छ?
एकदम राम्रो, त्यो भयो भने त एकदम खुसी। बालेनको नि फेनै हो म होइन, अब त्यो भयो भने त एकदमै सुनमा सुगन्ध राम्रो हुन्छ एकदमै।
फेरि सबै बाघै बाघै हुन्, अब रवि लामिछाने आफै म बाघ हो भनिराख्नु भएको छ, एउटै खोरमा अट्ला नि त।
खै अब त्यो त
अन्त्यमा, भिडियोको अन्त्यमा छौँ, केही भन्नु छ तपाईँलाई?
मलाई अब त्यस्तो त केही पनि छैन। न्याय के अरे सरकारले न्याय दियोस् होइन, सक्छ भने एकदमै ठोस प्रमाण, अब ओरिजिनल प्रमाणपत्र पुर्याएर सबै प्रमाणहरू जुटाएर जनताको मन जितेर रवि दोषी नै होस् भनेर कारबाही गरोस्। यदि त्यो सक्दैन र फ्याक मात्रै हो र त्यो के अरे मुखले मात्रै रवि दोषी भनेको छ भने न्याय दियोस् भन्ने नै हो, अरू त त्यो।
आएन। हस्, धन्यवाद।